गाइस, म चाहिँ भर्खर उठेर फ्रेस भएर आएँ। हिजो चाहिँ गाडी ल्याएर राखिसकेपछि कहाँ कहाँ गयो कहाँ कहाँ गयो, सब कुरा खुलाउन मिल्दैन अहिलेलाई होइन। भिडियोमा गयो, वाइल्ड रमाइलो भयो गयो।
ल ल भाइ, टाइम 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 निस्क्यो निस्क्यो।
केटाकेटी खलासीहरू यहाँको भने हामी चाहिँ सुतिरहेको थियौँ।
ओ गुरुजी जाउँ।
दाइ फेरि यहाँ मिठो बसिरहेको होइन। यो चाहिँ सानो यो नेट क्याफे भनेर हामी यो नेट नेट क्याफे जस्तै हो।
गुरुजी गाडी नम्बर 9587 आयो।
यो चाहिँ यहाँ सुत्ने ठाउँ हुने रहेछ होइन। उनीहरू भरे देखिहाल्ने, यता देखिहाल्नु लिएर पनि टिभी सिभी हेर्ने उ गर्ने। सानो एउटा टालो जत्रो ब्ल्याङ्केट त्यहाँ हुने रहेछ, यो ब्ल्याङ्केट लिने अनि मजाले सुत्ने। दाइले पानी खानु भन्ने पानी लिएर पानी
ए लगिदिनुपर्छ यार।
Let's go ल।
तपाईँ लगिदिनु भयो कहाँ?
हामी चाहिँ खाना खायौँ। अब यो बिल छ, अब बिल त के,
कुरिन
बिल त अब आफ्नै दाइकोमा तिर्नुपर्छ र।
ए हजुर
दाइ नमस्ते, हामी लाग्यौँ नि त, हामी लाग्यौँ नि त है त।
दाइ, ल है त, ल बास दिनुभयो, घाँस पनि अलिअलि दिनुभयो।
हवस् त, यो कहाँ राख्ने हो? ल यो राखिदिउँ मैले
दाइ फेला पर्नुभयो कि
ल दाइ खेल्नु पर्नु भयो, भाइहरूलाई के दुःख?
होइन। अब केही छ र दाइ, हामी लाग्यौँ ल, जाउँ जाउँ।
दुईजना दाईहरू हुनुहुन्छ, भाइहरूलाई के कुरो मिलाउनु न दुईजना दाईहरूले भोलि के कति कति के के गर्ने
खुसीमा नोट फालेर हिँड न।
केही छ र खाइहाल्यो सुतिहाल्यो, अब धन्यवाद भनिहाल्यो,
भनेर। हाम्रो त भाइहरूलाई के दुःख त दाईहरू हुँदा होइन।
जाउँ कि अब केही छ र दाइ बाँकी हाम्रो, जाँदा जाउँ।
अझै के निमान तारिनै हुन्छ कि क्या? निमान गरेको गरेर म शान्ति
पैसा
अँ त्यो खातामै लेखिदिनु न त, ल रामकुमारको खातामा लेखिदिएँ, रामकुमारको खातामा लेखिदिएँ।
चाहिँदैन भने पैसा नभन न। दसैँ ससैँ होइन, केही होइन, दसैँ ससैँ
खाता पल्टाउनु पऱ्यो क्या। पहिलाको पनि छ कि पहिलाको नभएकै खाता लेख्ने थिएँ।
रामकुमारको,
रामकुमारको कहाँ? रामकुमारको त यहाँ सिकिरी हरायो।
रामकुमारको खाता छ खोइ,
रामकुमारको अझै यहाँसम्म छ कि
रामकुमारको त सिकिरी नै यहीँ सुद्धा हरायो सायद।
ए हेरौँ न हेरौँ रामकुमारको खाता कति रहेछ।
सिक्री यहाँ रामकुमारको फोटोसहित टाँसेको
फोटो सहितै के गर्ने नहुने काम गरेर त नि क्या हो?
के त्यस्तो के त्यस्तो,
फोटोसहित टाँसेको के सबले मलाई निकालिदियो भनेर हेर भन्दै थिएँ।
वान डे अँ
मैले सिक्री लाएको छु लाएन हेर्नु त भनेर मैले निकालेको।
ए त्यो वाला फोटो ए है सायद यहाँ थिएन, यहाँ थियो होला,
देउदा फोटो मैले यहाँ दुई तिनवटा टाँस्दै छ। थिएन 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 क्या, उतै साकै खसालेको छ।
यहाँ आउँदा थिएन। ए ल ल त्यसो भने
कुन केटीलाई फुकालेर दिएँ कि मान्छे त्यस्ताको उनकै भर छ कि।
ए यहाँ सिक्री हराउँछ है।
अँ
ल
ए मेरो त छ नि होइन, यो चाँदी साँदी त भएको छैन नि।
छ छ छ ल ल ल सकाउँ सकाउँ यहाँ
के सकाउनु, धन्यवाद भनिहालेँ म त अब निस्किनु
होइन, खाता चाहिँ पहिलाको खातामा खाता क्लियर गर्नुहुन्छ।
थियो। ए त्यसो भए रामकुमारलाई हामी चिन्दैनौँ, रामकुमारको छोडिदिउँ, आजको मिलाउँ।
पहिलाको खाता नभएका भए भने मुरै हुन्थ्यो।
कति हो दाइ?
झन् रामकुमारको नाम निस्किँदा झन् बढी एक्स्ट्रा तिर्नु पर्छ।
हो। ल दाइ के पैसा तिर्नु पर्ने रहेछ त, हामी त यहाँ त्यसै आयौँ।
डेन्जर हुन्छ यार।
दाइले यार मिठो खाना नि खुवाउनु भयो, उनी गर्नु पऱ्यो।
दाइ कार्ड चल्छ?
हजुर कार्ड त चल्दैन, गेङ
कार्ड चल्दैन? ल ल्याएर त
ल भ्यास क्या भएको त, अब कहाँबाट रोस गर्ने?
क्यासमा
छैन।
छैन गेम किन बोक्दै बोक्दैन म भनेको त छैन, म त 500को सिक्का सिक्का हो।
4000 नि बनाउनु पुग्ने। ए के
दाइ छ उ गर्नु त, दिनु त दाइ, अनि पछाडि म दिउँला।
छ भने हाल्नु त नि।
कति भयो भने पहिलाको नासी गर्ने कि आरी गर्ने?
अब दाइले चाट्न थाल्यो यार, अब दाइले चाट्न थालेको हामीलाई।
ठग्नु ठग्नु अब हामीलाई ठग्ने, तपाईँलाई रामकुमारले ठग्यो, अब तपाईँ हामीलाई ठग्नु। ठ्याक्कै 8 बजी ल।
ए ल ठ्याक्कै मान के के दुःख पऱ्यो
यो खान्छ कि खाँदैन मिसिनले?
अरे 3 9 10 11 होइन, 9 10 12।
साँच्चीकै जोड्नु लाउनु भयो क्या हो?
तिमीलाई अत्काइ।
साँच्चीकै जोड्नु लाउनु भयो क्या रामकुमारको अगाडि के?
हाई हो त
ए कसम गराइदिएर भन्नु त उसलाई
ओ सोधा न आ त नमस्ते।
ए दाइ त्यही बुढीलाई भन्नु पर्दैन नि त, अनि बिहारी भन्नु।
पछि टढाउनु पर्ने है।
अनि अघिसम्म ठिक थियो त, अनि बिहारी भन्नु।
त्यो पैसा खासमा त्यसैले तिराउनु पर्ने हो क्या। त्यसले
गोजियन छैन, गोजियन छैन
हजुर गोजी छ र दाइ? ए गोजी गोजी त कतिवटा चाहियो भन्नु, मैले उतो पऱ्यो सबै पैसा गोजीले पुग्छ।
हो।
दाइ डलरमा खेल्ने मान्छे हुन् क्या दाइ।
ल हेर्नु, खोलेको रे 10 रे 80 सेकेन्डमा गोजी निस्क्यो भनेपछि
ल है
यस्तो मान्नु डलरमा चल्नु हुँदो रहेछ। सबै सेम दिन कि
होइन, दुइटा गोसेन दिनु, बाँकी जे दिनु।
खै हाम्रो होइन साथी, हामीलाई दिने होइन, अब कहाँ हामीले तिर्सको, अब दाइले तिरेपछि दाइतिर तिर्छौँ,
हो?
दुइटा चाहिँ गोसेन दिनु, बाँकी जे दिनु हुन्छ।
दाइ दाइ भयो
बाँकी सिक्का सिक्कामै दिनु त दाइले, डलरै मनपर्छ दाइलाई।
दाइले बाँकी लिइराख्नु त, म एक लिएर एक एकवटा बाँकी।
दाइ ल है त, फेरि आउँदै आउँदै गरौँ न यसो आयो है।
ल दाइ आरिगातो गोजाइमासु, भेट्यो, खुसी लाग्यो दाइ, नमस्ते।
ल नमस्कार।
हस्, नेपाली दाइलाई भेट भएको थियो हिजो, दाइले दह्रो हेल्प गरिदिनु भयो हामीलाई ठाउँ साउ गरेर आएर। ए घोडाले रातभरि चिसो खाए जस्तो यसलाई जाडो लागेन।
बसौँ ल। दाइलाई पनि ढोका सोका खोलिदिनु पऱ्यो नि। हस् हस् आइ दाइ, ल दोजो।
यो साँच्चै यो गोमी गर्नुपर्ने या बियरको?
बियर ए यो कहाँ यो G99।
बियर।
बरु बाटोतिर के के छ भने तँ फोर्सर नै टिपाउँ त G99मा।
त्यस्तो नि गर्न म।
कति बज्यो? 8 बजेर 3 मिनट भयो।
कति न कति त स्योर बजा होइन, कति भन्ने कुरो चाहिँ हामी त्यति अहिले अड्कलमा लगेको छैन म। कति राम्री।
जस्तै
ए नगाउ नगाउ, यो पुरै कपिराइट हान्छ मलाई। गीत गाएँ नै हानिदिरहेछु क्या।
हो,
कति राम्री तिमी छौ चिटिक्कै बसेन माया देख्ने बित्तिकै।
मुरु मुरु गर्दा तात्दैन हो नि त, यस्तो गरेर हाल्ने।
ल बिहान it's good morning होइन।
यहाँबाट मिगी छ कि छैन त हेर्नु त, मिगी जानु मिल्छ नि होइन?
मिगी के होइन, मिगी जानु मिलिहाल्छ नि, मिगी जानु मिल्छ होला।
मिगी लाएको छैन नि होइन?
ओ मिल्यो भने उता छिरेर फेरि एक टन हानौँ नि, मिलिहाल्छ नि त्यहाँबाट।
जस्तो चाहिँ लागेको छ अब।
दमकल रहेछ त अब ए भने चाहिँ ग्यास रहेछ भन। जैसी गर पुरै कुरोमा पऱ्यो। ला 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 ला।
बिहान बिहान हेरेर हेरेर गरिहेर्छ केटाहरू।
बिहान हो गर्नु पऱ्यो नि त फ्रेस।
ए हो, घाम जुन एकैचोटि लाग्यो त यार।
है मैले पनि देखेँ यार,
फिटिजी रे आम्बो।
फिटतिर जानु छ मान्छेहरू।
यस्तो फुर्सद क्या मान्छेलाई, बिहान 8 बजी कति बेला उठेर काममा जाउँ। जैसी भाइ बिचार गर गर्न थालिसक्यो होला
त्यो एउटा मान्छेको भाग्यको कुरा हो क्या
है। हो रहेछ।
है। मान्छे मलाई कस्तो लाग्छ भने जस्तो भयो भने चल्छ जस्तो लाग्छ क्या मान्छेको जिन्दगी, बुझेनौ। अन्त त्यत्तिकै चलिरहेको छ क्या।
जसरी चलायो त्यसरी नै चल्छ।
अन्त अब
यिनीहरू मिगी जान्छन् त कोही
मिल्दैन, हामी जाने हो क्या मिगी मिगी हाल न। गोल्ड लाइसेन्स भएको म भनेपछि तिमी किन हात त्यसो? मिगी किन्छु कहीँ लेखाएको छैन।
हालिदिउँ होइन, के पऱ्यो भने
किन यता आएको त हिदारी जानु मिल्छ, यता आएको मिगी जानु मिल्दैन
मिल्छ। मैले सोधे अब तपाईँलाई यति कुरा मलाई थाहा हुन्न भने गोल लाइसेन्स दिनु त दियो, राम्रो तरिकाले दियो कि
के? होइन उता पुग्ने अन्त पुलिसलाई सोध्नु पर्ला जस्तो क्या, पुलिस छ नि त्यहाँ होइन। ए मिगी आउनु मिल्थ्यो, म त आएँ, आउनु मिल्छ कि मिल्दैन, नत्र म फर्किन्छु।
त्यसले के त्यो हामीले रोक्नु बस्यो कि अब चिठी पुगेर टेन्सन हाल्न जस्तो त कोही आउँदैन नि मिगी। कि सिधै मात्रै गएको कि हिँड्दाखेरि मात्रै गएको मिगी त कोही आउँदैन नाङ मात्रै
भर भर गाडी चलाउँदा त्यस्तै हुन्छ क्या। ल कोही अगाडि गयो नि हुँदैछ, पछि पछि जान्थ्यो भने जस्तो हुन्छ नि होइन।
यस्तो गरेर दत्त काटिदिएपछि त
ल पुलिसवाले रोकेन यार, रोकेन।
के बसिरहेको रहेछ त हो?
दाइले भर्खर
त्यही बसिरहेको रहेछ त। म धेरै अब यति सिटै छेकेर अलिक सिट हुन्छ।
ल यार दोष मेरो सिटलाई ल्याएर
होइन, मैले देखिनँ कि।
अब के तान्द्रामा थिएँ होइन, दोष ल्याएर मेरो सिटलाई लगाइदिरहेको, त्यो सिटले छेक्यो अरे।
मैले यादै गरिनँ कि त्यसले कि।
सिट त मेरो हो दाइ, दिपेन दाइ बसे मात्रै।
उसलाई फेरि त्यति सानो कुरा जसै मना बिजेछ, म यत्रो पैसा हालेर गाडी किनेँ
के हो यहाँ पनि छ हेलमेटवाला ट्राफिक त दाइ हेरिहाल्नु है अहिले सिटले छेक्ला फेरि।
होइन, देखिहाल्छु।
अनि दौडिनु नसक्ने उमेर पुगेका लन्ठुहरूलाई चाहिँ ल्याएर लौरी बोकाएर उभ्याएर गर्नु खोजेको के हो त?
साइकल पुलिस
साइकल पुलिस भन्दा नि म तर्साउने पुलिस मात्रै रहेछ जस्तो क्या, देखाएर तर्साउनेवाला क्या, लाइसेन्स नभएहरू होइन क्या।
डमी पुलिस हो क्या, तर यिनीहरू हो क्या साइकलहरूलाई चाहिँ मोबाइल चलाएर गरेर हिँड्दा हुँदैन, तिनीहरूलाई यसो पछि उयो गर्ने।
यो
भनेपछि एउटा काण्ड राम्रै रहेछ होइन सिक्रीको काण्ड?
हजुर
सिक्रीको काण्ड राम्रै रहेछ होइन?
सिक्री त दाइले त्यो सिक्री एक दुई ठाउँ फालिदिइसक्यो होला नि भनेको थिएँ दाइ होइन कि? त्यहाँ अस्ति नै हामी जैसीको ऊ भएको ठाउँ हो, अस्ति नै हामी जैसी भाइ आएर यहाँ आएर पुरै खाइन तोरो गरेर
25वटा कोला खा भन्नु न।
25वटा कोला खाएर झन्डै 40 मान तिरेको थियो।
त्यो टेन्सनले नि जैसीलाई एक महिना त रुवायो नि है,
रुवायो नि पुरै हुन त नि रुवायो नि जैसीलाई यार।
एक महिना त 2 दिनचोटि त रुँदै फोन गरेँ मलाई बिचरा। कम टेन्सन भयो मलाई त, काना मिलाइदिन त्यसको आरिगातो भनेको छैन अहिलेसम्म यार।
हो जैसीले।
काम छोडी छोडी कम आएर मैले धाइ धाइ कम मिलाइदिएँ हो।
तर मिलाउनु हुने मान्छे त होइन जैसी भाइ।
त्यही त
एक दिन जैसी भाइलाई निकाल्नु पर्ने छ भ्लगमा।
चाहिँ अब हिजो ट्रक राखेको ठाउँमा जाँदैछौँ दाइकोमा, त्यहाँ गएर यो सामान लोड गर्न अनि त्यो फर्किन्छ होला होइन। अनि सिउ अघि नै त
ओहो, लाइन त डेन्जरस छ त यार।
लाग्यो हो यस्तो भनेर जग्गा टक्क
हामी चाहिँ
पैसा हालेछ कि हाल्छ अहिले?
चार आना जग्गा यति हो होइन।
खै जग्गा हेर्न आइरहेको छौँ। रामी सर कता हो त जग्गा?
अब यहाँबाट हेर्नु आँखाले भ्याइन्जेलसम्म सबै मेरो
हो
अब
यो किनारदेखि त्यो पल्लो किनार छ।
यो लम्बाइ 36 फिट होइन, यतापट्टि 42.5 फिट, चार आना
फिट सिटको कुरो भन्दा मेरो त अब सिधै के अरे उसमा रोपनी भन्दा माथि के भन्छ अरे घना
यति मिटर छ।
रोपनी भन्दा माथि त कोही थाहा छैन, घना भने घना जङ्गल भने।
घना होइन
यतिको भयो भने यार
अरे के अरे
अनि के के उमारेको रामीले? खोइ तिम्रो करेसाबारीमा नि आइयो होइन
तपाईँको के हुन्छ अरे हेक्टर बिघा।
हेक्टर, यहाँबाट आँखाले भ्याए जति तिम्रो हो रे।
यो तपाईँको आलु, यो आलु यसले 3 वर्षलाई खानु पुग्छ।
3 वर्ष
दिनको दुई दुईवटा तिन तिनवटा खाने गऱ्यो भने त्यो खाने आफूले कसरी भन्ने कुरो हो।
के चिप्स बनाएर एक एकवटा खाने क्या?
यो साग ल हेर्नु, यो सागै यहाँ 8 थरी छ।
यसलाई एउटा साग हो त यो घाँस उम्रे आएको रहेछ, साग भन्दै मलाई
पर्खिनु न, सागै 8 थरी छ। यो भयो, यो रायो साग भयो हो।
मेरो बिचरा रायोलाई बिरामी लागेको
त्यसपछि यो मुरा साग, मुरा साग देखाइदिइहाल्छ।
छैन यो
पर्पल साग, यो पर्पल साग यसले क्यान्सर चट्टै पार्छ।
है।
यो पनि हल्का हल्का पर्पल साग होइन।
क्यान्सर त अब चट्टै नै हो, यो लेटेस्ट भइहाल्यो।
यहाँ मैले गडेउला खेती गरेको छु, यहाँ गडेउला छ, यहाँ गडेउला पालेको छु।
हो
माछा मार्नलाई चाहियो नि त।
अनि बिहान आशा गहन चाहिएला नि त गनेउलालाई।
अनि यो स्टिकबाट गौली भयो होइन।
आमामा यो त यो काउली त कस्तो सप्रेछ,
त्यसपछि यहाँनिर यो भेन्डाले यो बोटभन्दा ठुलो भइसक्यो यो भेन्डा। ल हेर्नु, यस्तो छ, हाइब्रिड हो यो।
भ्यान्डाले आकाश छुन लागेको छ ल मुला
यो स्पेसल जापानबाट मगाएको।
है। यतिको कृषिमा नमुना कृषि त मैले अहिलेसम्म देखाएको थिइनँ।
अनि अब यता त के देखाउने र होइन।
उता मुला सुला रहेछ, यो उता चाहिँ राम्रो रहेछ, त्यो चाहिँ पक्कै जापानीले गरे होला होइन।
यो पनि साग होइन यो?
कुन चाहिँ भाइ?
ए उता पछाडि पछाडि
यो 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 पनि साग त्यही हो, यो त्यो हुर्केको ठुलो भएको यो।
ए
यो सायद तपाईँको कति वर्ष होइन, यो 1.5 महिना भयो होला, त्यो 1 महिना जति भयो।
तिम्रो यो कि यो पनि हो?
सबै
टुले खेलै मेरो भने जस्तो पो थियो त यार, मलाई जस्तो लाग्यो होइन।
अनि गुलाबको फुल नै रहेछ त रामी, के फुल यो त हरेक कृषि छ त यो उषा त यार
यहाँ त तपाईँको भेन्डा हेर्नु, गोडबेला हेर्नु त, यत्रो ठुलो गोडबेला देखाइदिइहाल्छ।
है। यो फर्सी होला यो, तिमीले झुकेर ल्याएर गोडमेला भनेर सार्यो क्या हो मुला।
एउटै झुप्पोमा यो साइजले भन्दा त तरबुजै भन्दा पनि फरक पर्छ।
अनि एउटा केटो गोडमेला, एउटा केटो
ल मैले त्यहाँ पनि गडेल पालेको छ है, चेपिदिनु होला। क्षतिपूर्ति लिन्छु नि म फेरि गडेल मऱ्यो भने त।
मर्दैन।
एउटाको के नभए हजार यन्त्र त पर्छ।
के गोडबेल लानुहुन्छ?
गोडमेल के लानु भने पर्दैन, 3 डल्ला गोडमेल।
3टा डल्ला के चाहिँ लानुहुन्छ त?
अब होइन लानलाई त म ठुलो मन गरेर धोक्रे लिएर आएको थिएँ होइन।
साग
यो
यो तिते करेला होइन?
कहाँ हो यो घिरौँलो?
अँ गिराउला गिराउला गिराउला।
कता विशेषज्ञ हाम्रो कृषि विशेषज्ञले चाहिँ ठ्याक्कै पत्ता लगाइदिनु भयो होला।
यो बोडी
आलुको फुल लानुहुन्छ त? आलुको फुल खाइहाल्छ।
आलुको फुल होइन, यो आलुको जरा चाहिँ उ गरेपछि भन न, आलुको जराको सुप खाइसकेपछि होइन तिम्रो हेपाटाइटिस ठ्याक्कै निको हुन्छ अरे क्या।
ए त्यही त।
होइन त क्यान्सर निको हुने साग भनेको थियो नि होइन, यो आलुको जराले चाहिँ हेपाटाइटिस जाने रहेछ क्या।
त्यस्तै हेपाटाइटिस हो होइन। मलाई त ठिक लाग्यो है।
शारदा लानुहुन्छ? शारदा लानुहुन्छ? शारदा
नलाने भने रामी सानो सानो रहेछ भयो क्या।
के अरे यो त उतापट्टि हो।
मैले काँकुडो रहेछ त, काँकुडो यो काँकुडो चाहिँ लैजाउँ न चिकन
कहाँ हुन्छ शारदा? यो शारदा टिपिदिन्छु नि म खाने ल, ड्रेसिङ हालेर खानु मिठो हुन्छ।
पर्दैन भने नलाने। तिम्रो छिमेकीको आलु ठिक रहेछ र त, मैले ट्याक्क अब काट्ने बेला भएर अब
काट्नेहरू फुल खनिसक्यो नि, आलु लाने भए खनिदिन्छु म मेरो नि।
पर्दैन नलाने भने पर्दैन क्या, पर्दैन भने 2-4 डल्ला आलु लिएर गयो, के के लिएर आइस् भने जस्तो घर ल्याएर झोला खोल्दा 4 गेडा आलु।
लैजानु दुई चार डल्ला। अहिले यो शारदा लैजाने, यो लास्ट मिठो खान्छ शारदा क्या, साङ्गेम सरसँग ट्याक्क चेपेर खानलाई मिठो हुन्छ।
साङ्गे कसले बनाउँछ र भने कि खाङकुक जानु पऱ्यो, जाउँ भने ल।
लेटिस के लेटिस हो कि के हो भने रोमेन लेटिस हो यो।
धन्यवाद नानी।
धनियाँ फुलेर अब गेडा चाहिँ लिएर जानुपर्छ, बिडा पिसेर गएर ल्याउनु। यतिको कृषिलाई तपाईँ के भन्नुहुन्छ त कृषि कार्यलाई?
यतिलाई अब उता नटाङ लगाइने खालको
यो चाहिँ मैले सुरुवात चाहिँ राम्रो देखेँ होइन,
अनि टेस्टी कस्तो हुन्छ भन्ने कुरा
मकै भएको छ है।
म पनि क्षतिपूर्ति तिर्नुपर्छ त।
ल्याएर मलाई मन पर्दैन क्या त। डोरी कटाएर कहाँ ल्याइसक्यो यसम्म कुन दिन कोसिस गर्छ।
यो यसलाई मुद्दा हाल्नु पऱ्यो अब, भैँस यहाँ बुझ्यौ नि
यसो
प्याजको मजाले गेडा बेर्ना राखेको, के अरे गेडा राखिरहेको छु मजाले होइन। यही त हो नि गेडा रोप्ने नै,
हो।
धेरै हो नि फेरि
बेर्ना यही नै हो नि।
दाइको के भयो त फिलिपिन्ससँग ऊ पछि गेडा
होइन होइन त्यस्तो होइन
ल त निस्क्यो होला
दाइको त फिलिपिन्ससँग कुस्ती परेदेखिबाट
होइन, मलाई कुरा मलाई एकदम हो कि
है।
के भयो दाइ?
ओतप्रोत भएर म पनि ओतप्रोत भएर आएँ है क्या त।
होइन यो हो कि होइन, यतिको चाहिन्छ क्या,
भाडा जग्गा भाडा लिइदिने हो त गएर अब
अन्त लिए त हुन्छ हौ।
चिरिप्पसँगले।
ल अब जापानमा हाम्रो
यतिको चाहिन्छ क्या। किनभने नि तरकारी प्रायः अब किन्नुभन्दा होइन, किनेर खानुभन्दा वर्षको 3000 भने धेरै सस्तो हो नि।
हजुर किनेर खान महँगो छ, जापानमा सकिन्न नि त दाइ यार। अनि त्यही हो,
त्यतिको त्यतिमा तरकारी धेरै पाउँछ
वर्ष 3000,
3000को त म तिनवटा कुखुरै अब अन्डा रोप्नेवाला छु म, तिनवटा कुखुरै निकालिदिन्छु भने।
होइन। त्यस्तो मात्रै होइन, बेच्न चाहिँ मिलेन होइन।
तर त्यो पनि ठिक हो नि।
बेच्नलाई नेपालीलाई नेपाली नेपाली कन्ट्याक्ट गरेर बेच्यो भने हो होइन।
नेपालीलाई नबेच्ने म। के बेच्ने नेपालीलाई?
होइन मैले भन्न खोजेको थिएँ,
मलाई कसले के बेच्छ यार नेपालीले, ठगेको मात्रै छ
तिम्रो यतिको कृषि क्रान्ति चाहिँ जरुरी थियो क्या जापानमा।
है।
तिमीले सुरुवात गर्यौ होइन, अब दाइले आवाजीमा गर्ने, मैले कोबेमा गर्ने होइन, त्यो देखेर अन्त अहिले गर्ने दिन्छ
आवाजीमा दिन्छ होला यार भाडामा।
दिन्छ दाइ
क्या। आवाजीतिर जग्गै जग्गा छ तपाईँको, तपाईँले मार्छ लर ट्याक्क खेती गरिसकेपछि बँदेलहरूलाई रज गज भैँस के आउँदै आलु खाँदै
अहिले धानै रोपिँदैन यार, त्यस्तो भने भए त यार
है। म
धान रोप्न त नियम कानुन कडा छ नि दाइ।
नि यहाँ पानीसम्मको सुविधा राम्रो भयो धान रोप्ने त्यहाँ पानी चाहिँ त्यहाँ आउँदैन क्या, सिँचाइ छैन।
धानै रोपिँदैन क्या त्यहाँ मजाले धान रोपिदिएर होइन, केही गर्नुपर्ने हुँदैन रहेछ, ट्र्याक्टरले गर्ने रहेछ
अनि कोबाट बोक्दै लाँदै हान्ने हो।
अँ त्यही त। अनि नेपालीहरूको आएर त्यतिकै काम नगरेर बसिरहेछन् भने क्या अरे, तिनीहरूलाई बाइत लगायो भयो होइन।
लाइन भनेर होइन। लगाइसक्यो तेरो गेडा के गेडा सेकाउनु पऱ्यो भनेर
गेडा सिकाइदिनु।
धान खेतमा लगाएर माटोको धान काट्न मेसिनले काटिहाल्छ।
सबै मिसिनले गर्ने हो भने त्यो त साइड आएर उभिने मात्र हो।
अहिले त कस्तो भइसक्यो भने दाइ खाने पनि मिसिन आइसक्यो क्या, मिसिनले खाइदिन्छ आफू चल्नु।
अहिले भोइस कन्ट्रोल छ अरे क्या, धान काट भनिसकेपछि होइन।
ए हाम्रो यो कोमन आयो, कोमन खाइसक्यो।
आउडीमा आउने रहेछ त्यो त। जैसी खाइसक्यो मात्रै रहेछ त्यस्तो बिजोग त म्यानेजर स्यानेजर सब के जैसी अब ओफरमा
जैसी केमा काम गर्ने होला?
ए चाँडो आयो त तातो बुढो, मैले धेरै ढिलो आउँथ्यो, मभन्दा पनि गिरिगिरी हुन्थ्यो
तिमी आउँदैन भन्ने कुरो उसले थाहा पायो क्या, त्यही भएर हो क्या। आँखा च्यातेर हेर त यार त्यसलाई यार।
है। खतरा रहेछ भन्ने सोचेर होला नि त, चाँडो नि छिराइदिएको छ नि त
के हो कहाँको मैले रेस ड्राइभर आयो भैँस कि आएको भनेर।
है।
कहाँ हामी त तिम्रो निवासतिर आयौँ होइन, किन नि तिम्रो निवासतिर?
अब म त रेडी हुनु पऱ्यो नि त।
ए त्यतिखेरसम्म हामीलाई यहाँ अल्झाउनु लाग्यो तिमीले। Good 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 good. त्यो निलो हाइलाक्स देख्ने बित्तिकै मैले ल अब चाहिँ रामी घर आइएछ है भनेर।
होइन त, अब अहिले गइहाल्छु, टर्काङ बसिहाल्छु भन्ने हो भने मलाई छोडिदिन्थ्यो।
होइन टरकेमा गएर बस्ने के छ र भने।
त्यसमा चिन्ता हो भने
ल पिङ्क रहेछ त यो गाडी त यार, यो पक्कै तरुनी गाडी हो क्या।
यहाँ पहेँलो पिङ्क के के छ के के छ, सुनौलो गाडी।
यसले मलाई के अक्षर लेखेछ भने यसले गाडीमा।
साइकलमा जाउँ कि गाडीमा जाउँ कि गाडीमै जाउँ त, के आउनु दिने रहेछ होइन।
होइन ठिकै छ, साइकल भने हिँड्दै जाने नि, हिँड्दै गयो हुन्छ। हामी चाहिँ रामी घरमा आइसक्यौँ होइन, रामी घर यही भयो। यो पुरै पुरै घर होइन रामी? के रोजी छाडी बस्ने हो तिमी?
अहिले बसाइ चाहिँ म एउटा कोठा मात्रै बस्ने गर्छु,
ऊ त बोतल राखेको कोठा होला तिम्रो होइन? स्योर।
त्योभन्दा अझै उता पनि छ नि भर्खर
रामीकोमा आएँ। अब हामी यहाँ एकछिन बसेर अनि ट्रकमा जान्छ है त।
बाइक।
है सब गाइस, म चाहिँ उसको पार्किङमा आइरहेको छु होइन, नागोबाट फर्किने बेलामा लास्ट भोक लागेर के गर्ने भयो अनि पार्किङमा आएर गाडी राखेर निस्किरहेको छ। रमाइलो रहेछ यहाँ, शीतल रहेछ, दामी हुन्छ।
मुगलिन बजार होइन त?
मुग्लिन बजार भात खान जाउँदा लाउँ।
मुगलिन बजार,
मुग्लिन बजार चियाबारी राम्रो, कोबे छ घर हाम्रो, कसकी हो छोरी कहाँ मोरी।
मुगलिन बजार मलाई माछा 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 मलेको बजारको माछा खाउँला।
माछा कोही बेच्न राखेको छैन त, के भइरहेछ यहाँ?
माछा त भुटेको माछा छैन, तारेको
राम्रो रहेछ। ए भातै हानिदिनुपर्छ क्या हो गएर, हल्का केही खाएर जाउँदै अनि घरमा गएर खाउँला क्या।
तारेको भुटेको माछा
त्यसो होइन के पाँच नै हालिदिनु त दाइ।
चाहिँ। अब के छ र यता, के पाउँछ होला
यो सोना पान, ओ सोना पान रहेछ होइन।
पानीको होइन?
बेकन टोस्टै हानिदिनु हो त दाइ।
बरु
एक हेरौँ न के रहेछ अरू। पानी के लिनु दाइ?
पानी नर्मलै खाइदियो यो त होइन। तिमी खाइरह अलिक रेटी होइन,
मैले खाएर उ गर्ने भने रोबी बस्यो क्या मैले खाएर।
टी होइन, चिया नखाइनँ नि,
ज्यास्मिन मिठो हुन्छ दाइ, स्वाद हुँदैन क्या, आतो आजी मात्र हो क्या। गुलियो
खल्लो हुन्छ क्या पानी नर्मलै खानु,
हुन्छ। ल पोकाइ हान्नु पऱ्यो होइन, पानी छ त्यहाँ। के हान्ने त तपाईँलाई हेरौँ।
पानी नै हाल्यो।
होइन हाल मैले पाँच छ हालौँ त्यही हो।
भिडियो लिनु बिर्सेछ होइन, त्यत्तिकै आयो भाइसँग त्यहाँ सामान हाल्यो भाइकोमा गएर।
यही हाल ल्याउ नपुग्नु होला।
मलाई त भोक लागेर उ भएर चल्दैछु म त। हाल्नु त
यही हाल।
दाइ पानीभन्दा खान्न भन्नुहुन्छ, के हो के हो दाइ, के हो
ग्लुकोज।
के खाने दाइ? आशाको खाने के हान्ने त? स्यान्डविच हान्नुहुन्छ तपाईँ? के हान्ने ल हेर्नु हेर्नु हेर्नु, धेरै नटोलाउनु, चल्तीको नाम बन्ती हानिहाल्नुपर्छ।
तिमी के खाने?
मैले त्यो सोच्दैछु क्या,
के
के खाउँ के खाउँ भएर टोस्ट नै मिठो त मिठो जस्तो लाग्यो होइन,
माल्टाकोवाला होइन पाउँदैन।
यो ठिक लाग्यो यार मलाई।
हुन्छ त्यही ल्याउनु त भेटी।
हो
एउटा यो पनि के
यो अब अरू केही हो र? अरू के हो?
एउटा नर्मलवाला ल्याउनु।
के नर्मल हो र भने?
पानी नर्मलमा क्या यो होइन, त्यो एउटा त्यो पनि हो। होइन, यो नर्मल हो।
नर्मल भने कस्तो? सादा आजको भने
यो पनि त्यही हो।
यो त यो पनि भएको
त्यही नर्मलमा क्या।
त्यो नि हान्नु पनि दिनु त एउटा।
यसको गरौँ त ल, यति हुन्छ ल।
お願いします。
楽天ポイントカードをお持ちの方はご提示ください。
あ、お願いします。袋もあるで。はい、お願いします。で、テリアのメンソールも一つください。あ、一個です。
年齢確認が必要な商品です。
カード払います。もう一緒でいいですか？भात किन्यो, अब भात खानु पऱ्यो गएर। यति हानेर अनि कोबे चल्दैन त ठिक हुन्छ ल। भइ आउँदाखेरि यति हाफ सानो हुनु पऱ्यो। कहाँ बसेको हामीलाई? यता बाहिरै बसेर खाउँ न होइन,
बाहिर बसेको
यता बसेर हान्नु होइन खाना, हामी सरो भएन ल। ल टिसीमा हाल्दैछ। ल गाइज, म चाहिँ खाना खान्छु अनिखेर है त। सी you back again है त, रोडमा भेटौँला। Bye bye. Hello, what's up everyone. म चाहिँ भर्खर कोबे आइपुगेँ। कोबे आएर पार्किङमा बसिरहेको छु म चाहिँ। गाडी ब्याक गरेर उ गर्नुपर्ने, गाडी हालिदिनु पर्ने। हाम्रो भियतनामी गाडी सार्दिन आएको छैन, चाबी छैन अर्को गाडीको, पुरै पार्किङमा गाडी प्याक छ है। भर्खर आइपुगेँ कोबेमा। अब गाडी साइड राखेर आजको यात्रा समापन गरिदिन्छु। आएको भिडियोहरू खिचौँ जस्तो लागिरहेको थियो, तर सधैँ एउटै खाले भिडियो के गर्नु भनेर खिचिनँ होइन। अनि यस्तै भयो। भोलि भाइ आउँछ होला, अनि सामान भोलि अनलोड गर्छ होला। अब आज त त्यत्तिकै भयो, सामान त्यत्तिकै छ पछाडि, यत्तिकै राखिदिनु भन्नु भनेको छ। अब आजलाई चाहिँ यति नै गरौँ, घरमा गएर बुढानीलकण्ठ ढलिमास गर्नु पऱ्यो होइन। दाइ निन्द्रा लागिरह?
छैन है, बेटर एन्ड बेस्ट ट्रिप राम्रो भयो, रमाइलो, एकदम रमाइलो भयो।
अल गुड? कस्तो भयो नागोया टुर? कस्तो भयो नागोया टुर? रमाइलो भयो? दाइले पनि इन्जोय गर्नुभयो, दाइले पनि इन्जोय गर्नुभएछ, मलाई पनि खुसी लाग्यो। दाइलाई नेपालबाट आएपछि कहीँ लिएर जानु भएको थिएन, अब हल्का हल्का कामको सिलसिलामा भयो नागोयासम्म पुरा लिएर आयो। जस रमाइलो भयो, रामीलाई पनि भेट्यो, राम दाइलाई भेट्यो। त्यो त नाइस ट्रिप है, आनन्दले गरेर चिल्याक्समा आयो। आज आउनु चाहिँ खुब मजा लाग्यो मलाई, चिलमा आएको, चाँडै आइयो जस्तो लाग्यो क्या है। हिजो जानुभन्दा त मलाई कस्तो लाग्यो
चाँडै हामी कति बजेको थियो
होइन, हिजो जाँदा लामो लागेको थियो कि आउँदा लामो लागेको थियो? मलाई हिजो जाँदा लामो लाग्यो है।
हिजो? जाँदा लामो लाग्यो होइन, आउँदा अलिक कम भयो।
मलाई आज आउँदा चाहिँ बिहान त्यत्रो सितामिची तलको बाटो त्यत्रो हिँडेर नि आउँदा मलाई धेरै चाँडो आयो जस्तो लाग्यो क्या। आनन्दको दिन भयो। It was nice day है त। See you guys everyone later है त, पछाडि गर्छु। आजलाई चाहिँ म यतिमै टुङ्गाइदिन्छु। Thank you for watching. हेरिदिएर उ गरिदिनु भयो सबजनालाई धेरै धेरै धन्यवाद। अझ पनि वान्ट मोर लभ है, अझ धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। आजलाई यति नै भयो। See you in another vlog guys. Have a great one. Take care. Bye bye. गर्मी बढ्दैछ, सबैजना केयर गर्नुहोस् है त। Bye bye, take care.